मकवानपुर जिल्ला अन्तर्गत पर्ने भीमफेदी गाउँपालिकामा अवस्थित रहेको 7 रोपनी जग्गा र दुईवटा घर संरचना सहित अर्जेन्ट बिक्रीमा।
नमस्कार सबैजनालाई। आज हामी आइपुगेका छौँ मकवानपुर जिल्ला अन्तर्गत पर्ने भीमफेदी गाउँपालिका वडा नम्बर 4 मा चाहिँ हामी आइपुगेका छौँ भने यहाँ दृश्यमा हजुरहरूले देखिरहनु भएको छ यो 20 फिटको ढलान बाटोसँगै जोडिएको चाहिँ 7 रोपनी जग्गा र दुईवटा घर गोठ अनि घर टहराहरू सम्पूर्ण संरचनाहरू सहित चाहिँ हामीले टोटल बिक्रीमा लिएर आइसकेका छौँ भने अब हामी सम्पूर्ण संरचनाहरू सहित हामीले जग्गा देखाउन गइरहेको छौँ। सबैभन्दा सुरुमा चाहिँ म तपाईहरूलाई यो चाहिँ एउटा घर देखाउन गइरहेको छु। यो घर चाहिँ यो दुई कोठाको ब्लक लगाएर बनाएको एकदमै बलियो घर रहेको छ। र यो घरको साथमा चाहिँ 7 रोपनी जग्गा पनि रहेको छ भने सुरुमा चाहिँ मैले तपाईहरूलाई चाहिँ यो संरचनाहरू देखाएर चाहिँ अनि त्यसपछि चाहिँ 7 रोपनी जग्गाको सास सिमानाहरू र जग्गा चाहिँ के कस्तो छ, त्यसै गरी अरू संरचना पनि तपाईहरूलाई हामी देखाउँदै जानेछौँ भने अब खाने पानी, बत्ती, बिजुलीको सम्पूर्ण कुराको एकदमै राम्रो सुविधा रहेको छ भने पानी भनेको यहाँ यसरी चाहिँ यो पाइपमा देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले सानो पानी लगाइरहेको छ, तपाईहरूलाई सिँचाइ गर्न चाह्यो भने चाहिँ एकदमै ठुलो पानी पनि आउँछ। यहाँ चाहिँ पानीको कुनै समस्या छैन तपाईँलाई भने चाहिँ। अब त्यसै गरी हामी यो साइडमा जाँदैछौँ। यहाँ चाहिँ एउटा चाहिँ यो चाहिँ बाथरुम र टोयलेट रहेको छ भने चाहिँ अब त्यसै गरी यो चाहिँ एकदमै अर्ग्यानिक रूपमा चाहिँ मकै कोदोहरू पिन्नको लागि चाहिँ यहाँ एउटा घट्टो पनि रहेको छ भने यो घट्टामा चाहिँ मकै पिन्ने, फापरको पिठो, कोदोको पिठो चाहिँ पिनेर चाहिँ यहाँ चाहिँ पकाएर यहाँ ढेँडोहरू खानलाई चाहिँ एकदमै राम्रो अर्ग्यानिक चाहिँ यो पानी घट्टा पनि रहेको छ भने अब त्यसै गरी घर भनेको यो रहेको छ भने अब चाहिँ हामी तपाईँलाई चाहिँ 7 रोपनी जग्गा देखाउनतर्फ लागिरहेका छौँ। ल अब हजुरहरूलाई मैले घर अघि देखाइसकेको छ भने अब चाहिँ 7 रोपनी जग्गाको फिल्डमा चाहिँ हामी आएका छौँ र 7 रोपनी जग्गा भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यो साइडमा यहाँ बगैँचा यो साँझ उहाँ बाटो छ भने र बाटोबाट चाहिँ यो जग्गा 7 रोपनी जग्गा हो भने जग्गाको सास सिमाना चाहिँ यहाँ तल यो घर छ र त्यो घरभन्दा माथिको पाटोबाट चाहिँ यसरी सिधा आएर यो घरहरू यहाँ देखिएको संरचना सबै पर्छ। जग्गा चाहिँ 7 रोपनी जग्गा र घर संरचनाहरू रहेको छ भने जग्गा चाहिँ यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ। जग्गा चाहिँ अब पहिला चाहिँ यसमा चाहिँ मकैहरू थियो भने मकै कोदोहरू थियो, अहिले चाहिँ मकैहरू सबै निकालिसकेका छ र यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ हरियो यहाँ चाहिँ यो चाहिँ सागहरू साग चाहिँ यो खेती गरिराखेको छ भने र हाम्रो जग्गासँग चाहिँ यो गोठ र त्यो घर अनि यो हरियो लगाएको यो पाटो र त्यो माथिको घर अनि बाटो भनेको चाहिँ हाम्रो यता उत्तर साइडमा चाहिँ बाटो रहेको छ भने आज तपाईँहरूलाई हामीले चाहिँ मकवानपुर घर जग्गा खरिद बिक्री प्राइभेट लिमिटेडबाट चाहिँ एकदमै प्रत्यक्ष रूपमा लाइभ भिडियो चाहिँ प्रस्तुत गरिरहेका छौँ। कृपया भिडियो पनि हजुरहरूले एकदम ध्यान दिएर हेर्नुहोला। जग्गा भनेको हाम्रो यस्तो छ, 7 रोपनी जग्गा रहेको छ। यो चाहिँ जग्गामा चाहिँ अहिले यहाँ लसुन खेती देख्न सक्नुहुन्छ। यो चाहिँ सबै लसुन अर्ग्यानिक लसुन खेती लगाइराखेको छ भने अब यो जग्गाहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। 7 रोपनी जग्गा रहेको छ र खानेपानी, बिजुली सम्पूर्ण कुराको एकदमै राम्रो सुविधा र हेटौँडाबाट काठमाडौँ जाने त्रिभुवन हाइवे भनिन्छ। यो भएको ठाउँलाई चाहिँ त्रिभुवन हाइवेबाट चाहिँ तपाईँ मात्र यो जग्गा भएको ठाउँसम्म चाहिँ 1500 मिटर चाहिँ 1500 मिटरको दूरीमा चाहिँ यो जग्गा पर्दछ भने र हेटौँडाबाट बजारबाट आउँदाखेरि तपाईँ चाहिँ जम्मा 20देखि 25 मिनट समय लाग्छ भने काठमाडौँ बल्खुबाट आउन चाहनुहुन्छ भने चाहिँ बल्खुबाट आउँदाखेरि चाहिँ जम्मा 50 किलोमिटरको हाराहारीमा चाहिँ यो जग्गा भएको ठाउँसम्म आइपुग्न सक्नुहुन्छ। र आउने बाटोहरू सजिलै छ, बाटो एकदमै पिच बाटो, ढलान बाटो रहेको छ। हावापानी मौसम एकदमै राम्रो छ यो जग्गामा चाहिँ। अब यो जग्गा किनेर चाहिँ हजुरहरू जग्गा किन्ने अनि आएर बस्ने मात्र हो यो चाहिँ। र त्यसै गरी वरिपरि सम्पूर्ण हरियाली वातावरणले भरिएको यो ठाउँ चाहिँ एकदमै सुन्दर रमणीय वातावरणमा यो घर जग्गा रहेको छ। 7 रोपनी जग्गा, दुईवटा घर संरचना सहित चाहिँ अब बेच्ने मूल्य भनेको चाहिँ हामीले जम्मा मूल्य चाहिँ 40 लाख रुपियाँ हामीले कायम गरेका छौँ। हजुरहरू त्यसो पनि लिन चाहनुहुन्छ र इच्छुक हुनुहुन्छ भने चाहिँ यो तोकिएको मूल्यबाट पनि हामी चाहिँ केही रकम थपघट गरेर चाहिँ हजुरहरूलाई यो जग्गा हामी चाहिँ उपलब्ध गराउँदछौँ भने यदि हजुरहरू यो जग्गा किन्न चाहनुहुन्छ भने चाहिँ 9828943471 कल सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी नेपालभन्दा बाहिरबाट हुनुहुन्छ भने चाहिँ तपाईँले 9860124069मा चाहिँ वाट्सएपमा कल सम्पर्क गर्न सक्नुहुन्छ। भन्दै म आज यही भिडियोबाट हजुरहरूमाझ बिदा हुन चाहन्छु। हस् त, तपाईँको दिन शुभ रहोस्। धन्यवाद।